विश्व स्वास्थ्य संगठन WHO को क्यान्सर हेर्ने अन्तर्राष्ट्रिय निकाय International Agency for Research on क्यान्सरले ग्लोबोकन डाटाबेसको आधारमा विश्व लगायत नेपालको क्यान्सरको समग्र भार र समग्र अवस्थाबारे प्रक्षेपण गरेको छ। सन् 2022 को रिपोर्ट अनुसार विश्वभर 20 मिलियन नयाँ क्यान्सरका बिरामी पत्ता लागेको तथा 9.7 मिलियन मानिसहरूको मृत्यु क्यान्सरबाट भएको थियो। रिपोर्ट अनुसार क्यान्सर निदान भएका व्यक्तिहरूको संख्या विश्वमा विगत 5 वर्षभित्र करिब 53.5 मिलियन रहेका थिए। क्यान्सर लागेका मध्ये 9 जनामा 1 जना पुरुष र 12 जनामा 1 जना महिलाको मृत्यु भएको IARC WHO विश्व प्रतिवेदनले बताएको छ। नेपालमा अनुमानित 21,766 क्यान्सरका बिरामी रहेको तथा 14,600 जना क्यान्सरले गर्दा मृत्यु भएको सन् 2022 को अध्ययनले देखाएको छ। हरेक 1 लाख नेपालीले 81 जनामा क्यान्सर पत्ता लागेको तथा क्यान्सर निदान भएका मध्ये 55 जनाको मृत्यु भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। साथै नेपालमा मृत्यु गराउने प्रमुख क्यान्सरहरूमा फोक्सोको क्यान्सर, पेटको क्यान्सर तथा पाठेघरको मुखको क्यान्सर रहेका छन्। नेपालमा क्यान्सरको संख्या पुरुषभन्दा महिलामा धेरै रहेको पाइएको छ। यद्यपि मृत्यु दर भने महिला तथा पुरुष दुवैमा लगभग बराबर रहेको छ। रिपोर्ट अनुसार फोक्सोको क्यान्सरको भार महिला पुरुष दुवैमा धेरै देखिएको छ। पुरुषमा मात्र धेरै निदान भएको क्यान्सरको प्रकारहरूमा पेटको, कलेजोको क्यान्सर रहेको छ। यसैगरी महिलामा धेरै निदान भएका क्यान्सरको प्रकारहरूमा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर रहेको छ। सन् 2050 सम्ममा नेपालमा क्यान्सर दरको प्रक्षेपण यस्तो छ। नेपालमा हाल रहेको करिब 22,000 क्यान्सर रोगीहरूको संख्या बढेर सन् 2050 सम्ममा 91% ले वृद्धि हुँदै अनुमानित करिब 42,000 प्रक्षेपण गरिएको छ। यो अनुमान नेपालको जनसंख्याको वृद्धिको अनुपातमा गरिएको हो। यद्यपि क्यान्सर गराउने सामाजिक जोखिम तत्त्वलाई आधार मान्दा सन् 2050 सम्ममा अझ धेरै अनुमानित गरेभन्दा धेरै क्यान्सर रोगीको संख्या बढ्न सक्ने प्रक्षेपणले देखाएको छ। यो विश्व रिपोर्टलाई आधार मान्दा नेपालमा शीघ्र बढ्दै गरेको क्यान्सर रोगको नयाँ दर र समग्र भारलाई घटाउन जनस्वास्थ्यका पद्धतिहरू, क्यान्सरको शीघ्र निदान, समुदायमा लक्षित क्यान्सर सचेतनाका कार्यक्रमहरू जस्तै सुर्तीजन्य पदार्थ सेवनको नियन्त्रण आदि स्वास्थ्य सेवा पूर्वाधारको थप विकास र लगानीमा सम्बन्धित सरकारवालाले ध्यान दिनुपर्ने देखिन्छ। भर्खरै मात्र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले क्यान्सर नियन्त्रण, निदान, उपचार र सेवाको समग्र मार्गदर्शन गर्न राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024-30 पारित गरी क्यान्सर रोग नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ। यसै वर्षदेखि क्यान्सर दिवसको दिनबाट पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने HPV खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गरी समुदाय स्तरमा लक्षित वर्गमा HPV खोप कार्यक्रमको सुरुवात पनि गरेको छ। नेपाल जस्तो कम विकसित देशमा क्यान्सर नियन्त्रणको लागि दीर्घकालीन लागत प्रभावकारी हुने कार्यक्रमहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने देखिन्छ। नेपालमा क्यान्सर रोगलाई समयमा नै रोकथाम तथा नियन्त्रण गर्ने जनस्वास्थ्यका प्रतीकात्मक, शीघ्र निदान, उपचारात्मक सेवा तथा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन तिनै तहका सरकारबीच स्पष्ट रूपमा नीति, कानून र निर्देशिकामा नै काम कर्तव्यहरूको स्पष्ट उल्लेख गरी कार्यान्वयन गर्न अग्रसर हुनुपर्दछ। त्यसका लागि तिनै तहका सरकारबीच बहुपक्षीय समन्वय हुन आवश्यक छ। अहिलेको जनसंख्यामा आधारित क्यान्सर रजिस्ट्रीले नेपालको कुल जनसंख्याको 20%लाई मात्र कभर गरेको देखिन्छ। क्यान्सर बिरामीहरूलाई अनुसन्धानमा संलग्न गरे पश्चात उनीहरूको उपचारको सुनिश्चित गर्ने पूर्ण हेरचाह तथा उपचारको प्रणालीको मोडल विकास गर्नु मेडिकल इथिक्सको दृष्टिकोण अति आवश्यक देखिन्छ।